नमस्कार, नेपाल टाइम्समा स्वागत छ। छिमेकी मुलुक भारत यतिबेला तल्लो सभा लोकसभाको निर्वाचनको पूर्व सन्ध्यामा छ। भोलि शुक्रबार अप्रेल 19 तारिकबाट लोकसभाको निर्वाचन सुरु हुँदैछ। यसरी निर्वाचनको सरगर्मी तीव्र रूपमा बढिरहँदा हिंसा र द्वन्द्वका घटनाहरू पनि बढिरहेका छन्। त्यसो त भारत विश्वकै सबैभन्दा ठूलो लोकतान्त्रिक मुलुक मानिन्छ, तर पछिल्लो समय भइरहेका केही हिंसात्मक गतिविधिलाई लिएर भारतको लोकतन्त्र अप्ठ्यारोमा परेको समेत चर्चा चल्न थालेको छ। करिब 1 अर्ब आधिकारिक मतदाता रहेको बताइएको भारतको तल्लो सदन लोकसभाको 543 सीटका लागि 5 वर्ष अवधिका लागि हुने मतदानमा कुल 968 मिलियन मतदाता दर्ता गरिएकोमा 497 मिलियन पुरुष र 471 मिलियन महिला छन्। पहिलो चरणमा शुक्रबारबाट सुरु हुने निर्वाचन आगामी जुन 1 तारिकमा सातौं चरणको निर्वाचन सकिएपछि निर्वाचनको प्रक्रिया पूरा हुने जनाइएको छ। छिमेकी मुलुक भारतमा अप्रेल 19 र 26, मे 7, 13, 20 र 25 तथा जुन 1 मा गरी 7 चरणमा लोकसभा चुनाव हुने तालिका बनेको छ, जसमा फर्स्ट पास्ट पोस्ट प्रणाली अन्तर्गत हुने निर्वाचनमा सबैभन्दा बढी ल्याउनेले निर्वाचन जित्ने बताइएको छ। मतदानका लागि मतदाताको उमेर 18 वर्ष र उम्मेद्वार बन्न पाउने उमेर 25 वर्ष तोकिएको छ। त्यसो त यसपटक अहिलेका प्रधानमन्त्री नरेन्द्र मोदी तेस्रो पटक प्रधानमन्त्रीका लागि दौडमा छन् र हालसम्मको चुनावी माहौल अनुसार मोदी नै अगाडि मानिएका छन्। यसअघि जवाहरलाल नेहरू मात्र 3 पटक भारतको प्रधानमन्त्री भएका थिए। विश्वको पाँचौं अर्थतन्त्रको रूपमा रहेको भारतलाई आगामी निर्वाचनमा आफूले जितेमा यसलाई तेस्रो अर्थतन्त्रमा पुर्याउने मोदीको लक्ष्य छ। उनले सन् 2047 सम्ममा भारतलाई विकसित अर्थतन्त्रमा लैजाने लक्ष्य रहेको बताउँदै आइरहेका छन्। भारतमा 80% हिन्दू छन्, जसमा मोदीको पार्टी भारतीय जनता पार्टी भाजपाले खास गरी हिन्दूको समर्थन लिन खोजिरहेको देखिन्छ। त्यसकै तयारी स्वरूप मोदीले अयोध्यामा पछिल्लो पटक राम मन्दिर बनाएर आफ्नो पक्षमा माहौल बनाइसकेको पनि चर्चा चलिरहेको छ। यसै क्रममा प्रधानमन्त्री नरेन्द्र मोदीले सोमबार चुनाव लक्षित समाचार एजेन्सी एनएनआईलाई करिब सवा घण्टा दिएको अन्तर्वार्ताको चर्चा अहिले पनि सेलाएको छैन। कारण प्रधानमन्त्री मोदीले त्यस अन्तर्वार्तामा राम मन्दिर, सनातन धर्म, दक्षिणको राजनीति, आफ्नो विदेश नीति जस्ता मुद्दामा कुरा राखेका थिए। तर इलेक्ट्रोल बन्डलाई लिएर उनले जे भने त्यसको निकै चर्चा र विवाद भइरहेको छ। मोदीले इलेक्ट्रोल बन्डको बारेमा यदि आफ्नो सरकारले इलेक्ट्रोल बन्ड नल्याएको भए मनी ट्रेल कहिले पत्ता नलाग्ने बताएका कारण चुनावको मुखमा जनतालाई उनले अहमता देखाएको भनी आलोचना पनि भइरहेको छ। एएनआईको पछिल्लो अन्तर्वार्तामा इलेक्ट्रोल बन्डको बारेमा सोधिएको प्रश्नमा प्रधानमन्त्री मोदीले भनेका थिए, चुनावमा कालो धनको प्रयोग हुन्छ, यस्तो नहोस् भनेर हामी बाटो खोजिरहेका छौँ। चुनावमा 1000 र 2000 का ठूला नोट चल्थे, हामीले त्यसलाई रोक्ने प्रयास गर्यौं। सुरुमा राजनीतिक पार्टीलाई 20,000 रुपैयाँ क्यास चन्दा लिन छुट थियो। सर्वोच्च अदालतले 20,000 क्यास चन्दा लिन छुट दिएको थियो। मलाई याद छ कि हामीलाई एक व्यापारीले बताएका थिए, हामी तपाईहरूको चेकमा चन्दा दिन सक्दैनौं किनकि सत्ता पक्षलाई हामीले चन्दा दिएको पत्ता लाग्नेछ। 1990 को दशकमा यस कारणले गर्दा हामीलाई चुनाव लड्न अप्ठ्यारो परेको थियो किनकि हामीसँग पैसा थिएन। यो स्किमको बारेमा संसदमा चर्चा भइसकेको छ, विधेयक संसदमा पास भएको छ र आज जो व्यक्ति यस स्किमबारे आरोप लगाइरहेका छन् उनीहरू त्यतिबेला यसको समर्थनमा थिए। उनले थप भनेका छन्, जो अहिले बोलिरहेका छन् उनीहरू सबै पछुताउनेछन्। जब इमान्दारीपूर्वक सोचिन्छ 3000 कम्पनीले यस स्किम अन्तर्गत चन्दा दिएका छन्, यसमध्ये 26 वटाको विरुद्धमा ईडीको जाँच चलिरहेको छ। यी 26मा 16 कम्पनी यस्ता छन् जसले ईडीको कारवाही पछि चन्दा दिएका छन्। यसमध्येमा पनि केवल 37% भाजपालाई चन्दा दिएका छन्, बाँकी 63% विपक्षीलाई चन्दा दिएका छन्। इलेक्ट्रोल बन्ड राजनीतिक पार्टीको फन्डिङ सम्बन्धी व्यवस्था हो। उक्त व्यवस्था भारतमा सन् 2017मा ल्याइएको हो, जसलाई गत फेब्रुअरीमा त्यहाँको सर्वोच्च अदालतले इलेक्ट्रोल बन्ड स्किमलाई असंवैधानिक ठहर गरेको थियो। त्यसलाई प्रधान न्यायाधीश सहित 5 न्यायाधीशको संयुक्त इजलासले रद्द गरेको थियो। सर्वोच्चको आदेश अनुसार रिजर्भ बैंकले सार्वजनिक गरेको तथ्याङ्कमा 6060.।
51 करोड चन्दा सत्तारूढ भारतीय जनता पार्टी एक्लैलाई मिलेको पाइएको थियो। दोस्रोमा टीएमसी तृणमूल कंग्रेस थियो, जसलाई 1609 करोड चन्दा मिलेको थियो, जसमा चन्दा दिने त्यस्ता कम्पनी पनि सामेल छन् जसलाई विगतमा कारवाही पनि भएको थियो। यसलाई विपक्षी तथा पारदर्शिताको लागि काम गर्ने कार्यकर्ताले ठूलो घोटालाको रूपमा आरोप लगाउँदै आएका छन्। मोदीले अन्तर्वार्तामा इलेक्ट्रोल बन्डलाई लिएर गरेको दावीका बारेमा भारतीय कंग्रेसका नेता राहुल गान्धीले भनेका छन्, यो असुली स्किम हो जसका मास्टरमाइन्ड मोदी हुन्। इलेक्ट्रोल बन्डमा सबैभन्दा अहम कुरा नाम र तारिक छ। जब तपाई यी दुवैको देख्नुहुन्छ त्यति बेला थाहा पाउनुहुन्छ कि इलेक्ट्रोल बन्ड दिने बित्तिकै कम्पनीको कन्ट्र्याक्ट मिलेको छ वा उनीहरूसँग सीबीआईको जाँच चलिरहेको छ भने त्यो जाँच हटाइएको छ। प्रधानमन्त्री फन्दामा परेका छन्, त्यसैले उनी एएनआईमा यस्ता खालको अन्तर्वार्ता दिइरहेका छन्। यो दुनियाँको सबैभन्दा ठूलो पैसा असुलीको स्किम हो र यसका मास्टरमाइन्ड मोदीजी हुन्। मोदीजी यो कुरा सम्झाइदिनुस् कि सीआईबीको जाँच सुरु हुन्छ, बन्ड खरिद हुन्छ र त्यसपछि जाँच रोकिन्छ। यसका बारेमा बुझाइदिनुस् प्रधानमन्त्री। कम्पनीको इलेक्ट्रोल बन्डको खरिद भएपछि हजारौं करोडको कन्ट्र्याक्ट मिल्दछ। यो कुरा प्रधानमन्त्री मोदीले सम्झाइदिनुपर्छ। यो कुरा साँचो हो, यो असुली नै हो। त्यसो त सन् 2014मा पहिलो पटक प्रधानमन्त्री बनेका नरेन्द्र मोदी तेस्रो कार्यकालका लागि निर्वाचनमा होमिएका छन्। मोदीलाई रोक्न कंग्रेसबाट गठबन्धन सहित राहुल गान्धी अघि छन्। यस्तो बेला अन्तर्राष्ट्रिय रूपमा भारतलाई चिनाउन मोदीले खेलेको भूमिकाका विषयमा उनकै विरोधीहरू सहमत भए तापनि मोदीले लोकतन्त्रलाई कमजोर बनाएको भन्ने आरोप पनि प्रशस्तै मात्रामा लाग्ने गरेको छ। यस्तै विपक्षी र गैर सरकारी संस्थाप्रतिको अनुदार भावनालाई लिएर पनि व्यापक आलोचना हुने गरेको छ भने हाल भारतमा उनलाई टक्कर दिने खालको सशक्त व्यक्ति अघि अटाउन नसक्नुले पनि मोदीले लाभ लिएको बताउने गरिन्छ। कंग्रेस सहितको गठबन्धनबाट नीतीश कुमारलाई मोदीले आफ्नै कित्तामा ल्याइसकेका छन् भने आपका अरविन्द केजरीवाललाई मदिरा घोटाला प्रकरणमा प्रहरी हिरासतमा छन्। यसको लाभ हानि भने मोदीमाथि निर्वाचनमै देखिनेछ। भारतमा सरकार बनाउनका लागि 272 सिट चाहिन्छ। अघिल्लो पटक भारतीय जनता पार्टीले 303 सिट जितेको थियो। दोस्रो प्रतिस्पर्धाको रूपमा इन्डियन नेसनल कंग्रेसले 52 सिट जितेको थियो। लोकसभामा राष्ट्रपतिले 2 जना मनोनयन गर्ने भारतको संवैधानिक व्यवस्था रहेको छ। भारतको आसन्न निर्वाचन भारतका लागि मात्र नभई अन्य छिमेकी मुलुकहरूका लागि पनि उत्तिकै महत्त्वपूर्ण मानिन्छ। तपाईले छिमेकी मुलुक भारतमा भोलि शुक्रबारदेखि हुने लोकसभा चुनावलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।